मान्छेको लाइन देख्न सक्नुहुन्छ कति धेरै। यताको भ्यूहरू है फुल है। यो रोडै रोड जानु माथितिर, अनि त्यहाँ यही हो उयो पर घर हो है। हाम्रो बखरिया चाहिँ यस्तो छ है। मलाई चिन्छ नि गाई त्यसले फेरि। भान्जा पुरै भ्यू हेरिरहेको छ माथि माथि। मौरीहरू यहाँबाट छेड्दैन देख्नु भयो होला। खानी यस्तो छ।
सबै मेरो छोरी छोराहरू हो क्या, उता चाहिँ लगाउनु पर्यो अब।
हजुर हो, देख्न सक्नुहुन्छ तलबाट देख्न सक्नुहुन्छ है। क्यामेरा राम्रो अब देखाउनु तपाईँहरूलाई, हाम्रो थोप्रा मात्रै अलिकति राम्रो देखिन्छ, नत्र अरू त उयो यता देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ क्या, हाम्रोतिर चाहिँ कति अर्ग्यानिक यसलाई होइन अलिकति
के यताको त लिचीको रुख।
यसो भइरहेछ है। ल चटसँगले welcome back to my new vlog. So guys, आज चाहिँ हामी है माउलो गइरहेको छौँ चटसँगले। उता भान्जा म होइन चटसँगले जाँदैछौँ। अनि आज चाहिँ हामी जानुपर्ने हुन्छ चट लगाएर। अनि हामी चाहिँ दुईजना मात्रै सुनसान बनाएर कहाँ जाने हो, जाँदा त भाग भाग चुवाडे गाईघाटतिर ल। अनि सो गाइज हामी चाहिँ जाँदैछौँ दुई भाइ चट लगाएर, कोही पनि छैन, एकदम खुल्ला खुल्ला। सो गाइज हामी चाहिँ अब बस होइन गाडीहरू पाउने ठाउँमा आइसक्यौँ चटसँगले। तपाईँहरूलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु है चटसँगले। अनि अब चाहिँ हामी यहाँबाट यस्तरी उता यो रोडै रोड यो उताको रोडतिर जानुपर्ने हुन्छ हामी चटसँगले। अनि हामी चाहिँ अब अहिले गाडी पाउने नपाउने थाहा छैन है, मस्तसँग अनि हामी चाहिँ जानुपर्ने हुन्छ। उहाँ एक दुईजना दाईहरू पनि हुनुहुन्छ क्यारे त्यहाँ, म देख्दैछु त्यहाँ होइन। अनि हाम्रो चाहिँ दृश्य कस्तो छ भन्दाखेरि यस्तो छ, यस्तो छ है। सो गाइज हामी चाहिँ आइसक्यौँ चटोसँगले। मान्छेको भिड यति धेरै छ है, हामीले चाहिँ गाडी नै पाएको छैन। मान्छेको लाइन देख्न सक्नुहुन्छ कति धेरै छ है, गाडी नै आउँदैन यार। त्यो दुइटा बुलेरो आएको थियो क्या, त्यही रोक्नु पर्ने रहेछ है। ए बुलेरो रे के रे हाइस होइन चटोसँगले। हामी चाहिँ यही हो है, गाडी साडी पाइसक्यौँ चटोसँगले। हाम्रो अटो यही हो, हाम्रो यसो दाइ पख बुलेरो आउँदैछ। त्यस्तो छ कि हामी पनि जाँदैछौँ चटोसँगले है। आउँछ यही हो। हजुर हामी कता बस्छौँ यति?
अगाडि बस्नु नि हुन्छ।
सो गाइज हामी चाहिँ लगाइसक्यौँ चटोसँगले दाइसँग है। गाइज हामी चाहिँ आइसक्यो चटोसँग नेपाल है।
झन्डै
कति 20-25 मिनटमा आइयो होला होइन, त्यस्तै होला आइयो।
आइयो आइयो।
अब चाहिँ हामी जानुपर्ने हुन्छ मासतिर। जाडो छ, मलाई त जाडो भइरहेको छ, चिया खाएर जाउँ ल।
अहिले तिमीलाई चाहिँ म मार्छु।
लखर लखर हिँड्दैछौँ यतातिर, यस्तै छ यस्तै छ। तपाईँहरू पनि हेर्नु न यताको भ्यूहरू है। चटोसँगले धान अब पाक्ने बेला भइसकेको छ, यता हुँदैछन्।
म है बाटो हेरेको छुइनँ, त्यही डाँडा कटेर पुगिन्छ भनेर हेरिरहेको थिएँ म बाटो हेरेर
यस्तै छ यस्तै छ यस्तै छ। कता रे? एकदम आनन्द, पसिना पनि आएको छैन, जाडो पनि भएको छैन, एकदम ठिक छ। चियाको आवश्यकता परेको छैन यहाँनिर। अनि हामी चाहिँ आइसकेको छौँ चटोसँगले। के आइसक्नु यार, हामी अब त्यो उयो पर घर हो है, त्यहाँ चाहिँ हामी जानुपर्ने हुन्छ। त्यहाँबाट अनि उकालो लाग्नुपर्ने हुन्छ। सो गाइस चटोसँगले। अनि हाम्रो चाहिँ यतातिर बाढीहरू, बाढी होइन खोलाहरू बगिरहेछ, आनन्द यस्तो। हामी चाहिँ आइसक्यो चटोसँगले है। अब यता अनि यहाँ चाहिँ यो धान चाहिँ म त्यो भ्लग हेर्नुभयो होला है, यो धान चाहिँ यस्तो भइसकेको छ। म रोप्न आएको थिएँ नि त यो धानमा, अहिले यस्तो भइसकेको छ।
आज।
अनि हाम्रो यस्तै छ। छामै के गर्दै हुनुहुन्छ?
यो मैले दाउरा नभएर हेर न, दाउरा चिरेको सकिसक्यो उसले।
हजुर ए ल खै हो
ल ल गयो ल।
हजुर हजुर ए कहाँ जानु लाग्यो?
त्यहाँ माथि खेततिर लग्यो होला।
ए टिका लाउनु चाहिँ कहाँ जानु आँट्नु भएको? हजुर
हामी हिजो माथि कोकोहरूमा गयौँ, अनि आज माथि
अहिले? हजुर ए त्योभन्दा माथितिरै जानुहुने? कतिखेर जानुहुने?
12 बजीतिर
कतिखेर जानुहुने?
12-1 बजे।
ए सो गाइज हामी चाहिँ आइसक्यो चटोसँगले होइन। आउन यता अब बखरियाहरू बबाल छ गाइजहरू। हाम्रो बखरिया चाहिँ यस्तो छ है, एकदम छ्यामीहरूले बबाल पाल्नु भएको छ है। बोसे उता छ नि एकदम। हाम्रो कुत्ता यहीँ छ, हाम्रो कुत्ता हाम्रो कुत्ता है यो चाहिँ। अनि सुँगुरहरू चाहिँ उता उता छ है, उता पर्खेर नजाउँ होला धेरै है। यस्तै छ गाइजहरू। अनि यहाँको आँप हेर्नुहोस्, आँप बबाल फलेको थियो एकदमसँगले। आइयो एकदम यता चाहिँ शीतल है गाइज, एकदम शीतल छ यता चाहिँ। ओइ आइज, मलाई चिन्छ नि गाइज यसले फेरि अस्ति। हामी चाहिँ यहाँ चटरसँग बसिरहेको छौँ आनन्दले हावा खाँदै, यताको भ्यू हेर्दै। भान्जा पुरै भ्यू हेरिरहेको छ माथि माथि, यस्तो दामी छ है पुरै। अनि यहाँ चाहिँ मैले एउटा भेटाइसकेको छु मौरी के अरे काट्ने टोपी महला। यहाँ समात, यहाँ समात ल्याऊ, मौरी नै छैन। यस्तो बनाएर लाउनु पर्ने हुन्छ यसलाई, यस्तो बनाएर। अनि यहाँ यस्तो सुर्काउने हुन्छ यहाँनिर लक चट्ट लगाएपछि मौरीहरू, ए यो टोपी पनि भएन नि क्या, यस्तो लगाएपछि मौरीहरू यहाँबाट छेड्दैन। चट्टसँगले कस्तो देखिएको छ कमेन्ट गर्नु होला होइन। एकदम सेफ्टी पनि हुँदो रहेछ है, बाइकहरूमा हिँड्नु सेफ्टी हुँदो रहेछ। त्यो भुसुना आउँछ नि, भुसुना आँखामा नआउने फेरि, नजर कहिले कहिले बाइकमा हिँड्दा आँखामा खत्तै छिर्छ नि त होइन। एकदम बवाल छ गाइजहरू। यो लगाएर अरिङ्गाल पनि काट्नु सकिन्छ कि सकिन्न होला यसले?
सकिन्छ।
सकिन्छ, चिलेरै मार्छ होला ढाकाले।
यति
ए कपालै छ, ए कपाल काट्नु पर्ने
विश्वराज ज्याकेट राम्रो खाऊ है, यति लाग्छ ल।
हुन्छ।
आयो त आउनुपर्छ सधैँ होइन। तिमी कतिमा पढ्दैछौ? राम्रो गरी खाऊ न, जसरी भए पनि राम्रो खानु हो होइन। सम्पत्ति नै कमाउनु बाँच्नु
हावा चल्यो भने निभेछ होइन।
यो
भयो।
हामी आइसक्यौँ यहाँ मालीमाथि है चटो लगाएर। अनि हाम्रो यहाँ पछाडि देख्नुभयो होला खानी, यो चाहिँ खानी हो, सिमेन्ट फ्याक्ट्रीको खानी। चटोसँगले हामी जाँदैछौँ माथितिर। अनि यता पनि देख्न सक्नुहुन्छ यस्तो छ। अनि चटो लगाएर अब चाहिँ हामी आइपुग्नु लाग्यौँ है। अझै छ माथि नै होइन, हुनुहुँदैछ।
आइपुग्यो, यत्रो उकालो चढ्न छ, आइसक्यो भन्छ।
अझै माथि आधी घन्टा बिस्तारै जाँदा आधी घन्टा लाग्छ होला गाइजहरू।
अहिले तिमीलाई यही खोलामा गाडे हिँड्छु माया, उकालो हिँड्न यहाँ गाह्रो भएको बेला यार
चटोसँगले हामी जाँदैछौँ है। पछाडि देख्न सक्नुहुन्छ झर्ना, सानो सानो झर्ना झरिरहेको छ।
बस्छ मलाई यार, गाडीमा हिँड्ने बानी भएर यार यत्रो उकालो देखे पनि झ्याउ लाग्छ मलाई त।
उयो दुलोबाट पो आएको रहेछ त पानी हो र।
अनि ए म हेर्नु छोरी सबै मेरो छोरी छोराहरू हो क्या, म लिएर जाने
ए कता गएर आउनु भएको? ए हजुर, ए लगाएर जानुभयो कि
होइन, उता लगायो, ए अब यता चाहिँ लगाउनु पर्यो, अब माथि लगाएर आएँ।
हो? हजुर,
त्यो हो क्या छोरी छोरी ल गुड गुड।
ल ल दाइ, ल ल ल, धेरै धेरै धन्यवाद तपाईँलाई।
नै भनेपछि नाम
नाम विश्वराज।
विश्वराज भनेर ल
अँ ल ल, ठ्याप्प लाएर राम्रोसँग मनाउनु होला है।
ल ल अब हाते बाजे ल।
ल ह्याप्पी दसैँ तपाईँलाई। ल ल ल ल ल ल। सो गाइज हामी चाहिँ लागिसक्यौँ चटोसँगले है।
उकालो चढ्नु परेछ, कोही टेन्सन छ कि
अब चाहिँ हामी त्यो झर्नामा जाँदैछौँ चटो लगाएर। कताबाट जाने हो बालै फरेर।
कुदौँ न त यार।
अनि हाम्रो चाहिँ भ्यू। सो गाइज हामी चाहिँ यस्तो बाटो हिँडिरहेको छौँ चटोसँगले है। भान्जा उहाँ पुगिसकेको छु, म चाहिँ यहाँको यहीँ छु। एकदम बबाल या, लास्टै गाह्रो। हामी आइसक्यौँ यहाँ चटोसँगले, देख्न सक्नुहुन्छ झर्ना। यो हो नि त झर्ना। निशान गएर त्यहाँ अब एकछिन हेर्छ। एकदम बवाल गाइस है, देख्न सक्नुहुन्छ तलबाट मस्तोसँग हावा मस्त आइरहेछ।
देख्न सक्नुहुन्छ है। हा हा हा, क्या बवाल क्या बवाल, यो हो नि त झर्ना भनेको।
यसमा चाहिँ सेल्फी हान्दैन न, सेल्फी हान्दैन न।
हावा आइरहेछ है मस्त। त्यस्तै हो, यस्तै छ गाइस। यतिको सम्म चाहिँ अलिक राम्रै आउँछ, पर पर त भ्याउँदैन क्या यहाँ। हाम्रो जस्तो आलु जस्तो क्यामेराले कहिले भ्याउँछ होइन, पुरै यत्रो चाहिन्छ ढ्याप्प परेको। अनि त्यसले चाहिँ पर पनि जुम हान्छ गाइजहरू। यस्तै छ है। अब चाहिँ हामी उकालो जानुपर्ने छ। यस्तो चिसो ठाउँमा त यस्तो गर्मी भइरहेछ, के भन्नु। अर्ग्यानिक माल गाइज है। यहाँ चाहिँ अमला, ओ वाउ, बबल फलिरहेको छ गाइज। त्यो त्यता उ यता देख्न सक्नुहुन्छ अमला है। बब्बाल छ है, दामी फलेछ है।
मिसिन त यहीँ रहेछ होइन, मिसिन।
क्या दामी छ गाइज, देख्न सक्नुहुन्छ पछाडि गाइज नेबुवा है।
अनि मिसिन त्यही छ यो बाटो।
यहाँ चाहिँ यस्तो छ क्या, यहाँ फ्याला फ्याल छ क्या, यहाँ देख्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ कति अर्ग्यानिक यसलाई होइन अलिकति पैसामा किनेर खान्छौँ। अनि हामी यता यता छ, यहाँ चाहिँ यस्तो छ है, यस्तो छ गाइजहरू यता है। हाम्रोतिर भए त यता किनेर खानुपर्छ, यता त भुइँ भुइँमा गल्लीमै लडिरहेछ क्या मस्तोसँग। हजुर हुन्छ एकछिन हुन्छ आइयो है। गर्मी हो बाल गाइज। आइसक्यौँ चटोसँग भाइ यता।
के यताको त लिचीको रुख।
यता लिचीको रुख भाइले मलाई भनिदिरहेछ। यता भाइ फेरि ह्यान्डसम बोय होइन होइन,
कस्तो स्याहार बुवाई
अनि भाइ एकदम कडा होइन भाइ।
हो।
यो के को रुख हो ल भन्नु ल।
यो के को भन्नु,
के को हो? गाछी त गाछी, के गाछी हो?
सिमकौलीको के हो?
होइन यो अर्कै हो। आऊ यता अब।
अर्कै मलाई थाहा छैन।
अनि हामी है होइन भाइ केही भन न यता, के छ भाइ तिम्रो हलचल के छ?
छ यो चाहिँ
ठिक छ। अब यहाँ चिसो भइरहेछ है। ल चटोसँग है। कोको